Hello and namaste. Welcome back to another episode of Access Education Network. And we have a very special guest with us today. अनि उहाँको फेस एकदम familiar पनि छ होला from TikTok, from everywhere, social media हाम्रो एकदम abroad study for न्युजिल्यान्डको लागि अलिकति उहाँ प्रख्यात पनि हुनुहुन्छ। So he is none other than Bijay sir. Welcome to our Access Education show.
So thank you so much Sophie ma'am. हजुरसँग हजुरको सो देखिरहेको हुन्थ्यो मैले नि। अब आज हामी सँगै कुरा गरेर केही न्युजिल्यान्डको बेसिक कुराहरू होइन, जति हाम्रो न्युजिल्यान्ड नै भनेर अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई केही सपोर्ट होस् आफ्नो एब्रोड प्लानको लागि भनेर आज त्यही नै हुन्छ होला सायद होइन डिस्कसन।
हो। हो, त्यही नै हो। सो मोस्टली अब कति धेरै स्टुडेन्टहरूको इन्क्वायरिजहरू आइरहेको हुन्छ नि त हाम्रो कमेन्टमा, हाम्रो फेसबुक, हाम्रो मेसेजेसहरूमा न्युजिल्यान्डको रिलेटेड। सो त्यसमा पनि हल्का फर्दर डिस्कसन गर्छु र त्यो जानुभन्दा अगाडि अलिकति हजुरको बारेमा इन्ट्रोडक्सन, एउटा background of your self please.
So म चाहिँ विजय अधिकारी। अब म एक्सेस एजुकेसनसँगै लगभग it's been 11 years होइन, 2014बाट कन्टिन्युस काम गरिराखेको छु र म स्पेसली पोखरा बेस्ड छु। सो अब एक्सेसको एउटा भनौँ न एउटा राइज टाइमबाटै जोइन गरिराखेको हुनाले अब अहिले हामी त्यो बेलाबाट अहिलेसम्म एउटा न्युजिल्यान्ड, नेपालबाट न्युजिल्यान्डको लागि सम्भवतः सबैभन्दा हाइएस्ट भोल्युममा नेपालबाट न्युजिल्यान्ड जाँदा चुज गर्ने एउटा स्टुडेन्टहरूले सबैले विश्वास गर्दै आएको एक्सेस एजुकेसनको एउटा पार्ट होइन, एउटा मेम्बर हुन पाउँदा एकदम खुसी पनि छु र यो सँगै यो सबै कुराको एउटा I witness पनि छु। सो अहिलेसम्म हामीले जति छ न्युजिल्यान्डको लागि हरेक न्युजिल्यान्डको मोस्ट अफ the त्यहाँको कलेजहरू, युनिभर्सिटीहरू, मोस्ट अफ the सिटिजहरूमा चाहिँ हामीले स्टुडेन्टहरूलाई सर्भिस गर्दै आइरहेका छौँ। सो यो अब कन्टिन्यू अझै हुँदै जानेछ।
हजुर, हो।
सो अब यसलाई डिजिटल प्लेटफर्मबाट पनि हजुरले आफ्नो कुराहरू राख्दै त्यसलाई हामीले होइन कभर गर्दै जान्छौँ।
हो, true. So we have also started online काउन्सिलिङहरू पनि हामीले स्टार्ट गरिसक्यौँ।
हजुर।
अब अनलाइन पनि हामीले if you want to have a counselling with Bijay sir or any of the counselor from Access Education Network, so हामीले युजली लिङ्कहरू पनि हालिदिरहेको हुन्छ हाम्रोमा। So for this as well हामीले यो भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि will give you the link to book an appointment for Access Education Network काउन्सिलरसँगको काउन्सिलिङको लागि र yeah, you can book in your appointments with the expert counselors like Bijay sir है।
सो
अब it's been 20 years already for Access Education Network होइन सर? सो तपाईँ यहाँ एक्सेस एजुकेसनसँग जोडिसक्नु भएको 11 वर्ष भयो। How has the एउटा कस्तो कस्तो थियो मार्केटको स्ट्याट्स?
फर्स्टमा त अब एट that time मैले जोइन गर्ने बेलामा चाहिँ न्युजिल्यान्डमा 2014 15को मार्चसम्म भनौँ न न्युजिल्यान्डले विदाउट आइएलटिएस पिटी पनि एक्सेप्ट गर्ने अनि धेरै जसो मार्केटमा न्युजिल्यान्डै भनेर एकदमै नयाँ मान्छेलाई थाहा पनि थिएन, कतिलाई नेदरल्यान्ड सम्झिने, कसैले के सम्झिने होइन, न्युजिल्यान्ड एक्ज्याक्ट कहाँ छ, कस्तो हो, युरोपतिर हो कि भन्ने तरिकाले सोच्ने पनि एउटा त्यो ट्रेन्डबाट हामीले काम गरियो। अनि त्यो बेलामा चाहिँ अब अहिले त धेरै कुरा चेन्ज भयो। त्यो बेला म्यानुअल बेस थियो, डकुमेन्टेसनहरू सबै हामीले डकुमेन्ट्सहरू प्रिपेयर गरेर न्युजिल्यान्ड हाई कमिसनको मुम्बई ब्रान्चमा फाइल कुरियर गर्नुपर्ने, त्यहाँबाट फाइल त्यो एउटा फेजबाट होइन, त्यो बेलामा अब इन्डियाबाट फोन इन्टरभ्यू आउने, स्टुडेन्टले दिने र इभन त्यो बेलामा चाहिँ अल कमर्सियल ब्याङ्क पनि एक्सेप्ट हुन्थ्यो। अनि लगभग 2015को स्टार्टिङबाट न्युजिल्यान्डले चाहिँ नेपालको हकमा नबिल र एसबिआई ब्याङ्क बाहेक अरू डकुमेन्ट्सहरू, अरू ब्याङ्कबाट आएको फाइनेन्सियल लोन अथवा सेभिङहरू एक्सेप्ट नगर्ने भनेसँगै न्युजिल्यान्डको धेरै त्यो बेलामा 1 इयरको मात्र पिएसडब्लु थियो 2014-15मा जुनसुकै लेभल गए पनि।
हजुर।
अनि फेरि 2018को मिडतिर न्युजिल्यान्डले चाहिँ अब सबैलाई 3 इयर्सको पिएसडब्लु पनि ल्यायो एकचोटि। अनि त्यो कुराहरू सँगसँगै न्युजिल्यान्डको क्रेज भनौँ न बढ्दै बढ्दै, त्योभन्दा पहिला न्युजिल्यान्ड एकदम सिलेक्टेड बिलो 300 500को रेन्जमा स्टुडेन्टहरू जानुहुन्थ्यो नेपालबाटै न्युजिल्यान्ड होइन।
हजुर।
अब अहिले एटलिस्ट 1000को रेन्जमा होइन स्टुडेन्टहरू न्युजिल्यान्ड अप्लाई गर्ने त्यो ट्रेन्ड।
हो।
अनि यो कोभिड पछाडि अब न्युजिल्यान्डमा कोभिडको बिचभन्दा अलि अगाडि चाहिँ यो रियलमी अकाउन्ट भनेर अनलाइनबाटै भिजा प्रोसेसिङहरू हुन थाल्यो, अलि डिसिजनहरू छिटो हुन थाल्यो।
हुन थाल्यो कि।
इमिग्रेसन न्युजिल्यान्ड अब इन्टरनेट सबै कुराले गर्दा मान्छे स्टुडेन्टहरू धेरै कुराहरू रिसर्च गर्न र फाइनल्ली अगस्त 22, 2022को अगस्तबाट न्युजिल्यान्डले फेरि सबै कुरा चेन्ज गरिदियो। जस्तो यो पोस्ट स्टडी वर्क भिजा, किनभने त्योभन्दा पहिला कोभिड अगाडि चाहिँ नन डिग्रिज क्वालिफिकेसन लाइक डिप्लोमाजहरूमा धेरै जाने, ग्रेजुएट डिप्लोमामा गएर मान्छे सेटलमेन्ट हुने, पिएसडब्लु पाउनुहुन्थ्यो भने अगस्तबाट 2022बाट यो कोभिड पछाडि लकडाउन खुलेसँगै धेरै कुराहरू चेन्ज भयो र अहिले पछिल्लो टाइममा चाहिँ अलि बढी रिसर्चफुल, अलि बढी high quality of application, high volume होइन, अब सबै कुराहरू चाहिँ इन्क्रिज हुँदै हुँदै जाँदा अहिले धेरै कुराहरू त्यो बेला सम्झिँदाखेरि त धेरै चेन्ज भइसक्यो।
हो। हजुर।
यही नै छ न्युजिल्यान्डको ओभरअल।
है, अहिले डेफिनेटली कति धेरै कुराहरू चेन्जेस पनि भइसक्यो र डकुमेन्टको चेकलिस्टहरूदेखि लिएर सबै कुराहरूमा मोर इन्फर्मेसन्सहरू पनि अब इमिग्रेसन न्युजिल्यान्डले चाहिँ नि I think they've understood our documentation पनि मोर थरली, अलिकति राम्ररी पनि जस्तो लाग्छ।
अहिले अर्को कुरा भेरिफाएबल डकुमेन्ट्स भन्छ न्युजिल्यान्डले।
हजुर हजुर।
डकुमेन्ट्स चाहिँ बोनाफाइड हो कि होइन, अथेन्टिक छ कि छैन। अब पहिला चाहिँ पेपर बेस जाँदा ती खालका त्यो डकुमेन्ट्सलाई भेरिफाई गर्न धेरै च्यालेन्ज थियो इमिग्रेसनलाई भने अब अहिले इभन होइन नेपालमै पनि धेरै जसो गभर्मेन्ट लेभलको हरेक जसो ठाउँमा अहिले स्कुलहरू हरेक डकुमेन्ट्सहरू कहाँबाट इस्यु भएको छ त्यसको अनलाइन एउटा डिजिटल प्लेटफर्ममा कुनै रेकर्ड छ, त्यसलाई भेरिफाई गर्न नेपालभित्रै मिल्छ भने इमिग्रेसनले पनि सबै कुराहरूलाई त्यसले भेरिफाई गर्ने भएको हुनाले अब उनीहरूलाई पनि केही न केही सहज पनि भयो। र त्यसमा त्यो गर्दै जाँदा जसले म्यानुअल बेसमा पेपर प्रिपेयर गर्नुहुन्थ्यो पहिला चाहिँ विदेश जाने भनेर यत्तिकै कतिले आफ्नो तरिकाले डकुमेन्ट्स बनाउने गर्ने थियो भने अब ती कुराहरू चाहिँ कसैले कोही जेन्युनली कोही काम गरे हो कि होइन भनेर अब उसको डकुमेन्ट्सभन्दा पनि बढी त्यो कम्पनीको प्रोफाइलमा गएर हेऱ्यो भने त्यो हो कि होइन थाहा भइहाल्ने भयो।
हो।
सो त्यसले गर्दा डिसिजन टाइम फ्रेम पनि अलिकति छिटो होइन, कति चाहिँ अनएक्सपेक्टेड भिजा डिक्लाइन जो अनलाइनसँग अपडेटेड छैन होइन, आफूले जेन्युनली काम गर्नुभएको छ तर उहाँको कम्पनीले उहाँ काम गर्नुहुन्छ भनेर कहीँ अपडेट गरेकै छैन होइन, उसको कम्पनी इमिग्रेसन न्युजिल्यान्डले खोज्दा कहीँ भेटिने नै छैन भने अथवा म्यानुअल फर्मेटमा भएको कम्पनीहरूमा काम गर्नेको अलि रिस्क पनि भइरहेछ कि यो कुराहरू चाहिँ अब चेन्ज हुँदै गयो भनौँ न।
हो, ट्रु। हो, हुन्छ, ठिकै छ त्यो। अब जस्तै कि हजुरले अघिदेखि पिएसडब्लु पिएसडब्लु भनिराख्नु भएको छ, कतिजना भ्युवरहरूले पिएसडब्लु भनेको के चाहिँ हो र कसले चाहिँ नि एलिजिबल हुन्छ त पिएसडब्लु भनेर?
खास न्युजिल्यान्डमा post study work visa, New Zealand मात्रै होइन जुनसुकै कन्ट्रीमा यो दुईवटा हुन्छ, एउटा open post study work visa हुन्छ, एउटा क्लोज पिएसडब्लु भनेर दुईवटा हुन्छ होइन। धेरैले चाहिँ पिएसडब्लु पाउँछ भन्छ, अनि if someone applying for diploma level qualification, graduate diploma, उसले पिएसडब्लु त पायो यदि उसको कोर्स ग्रिन लिस्टमा छ भने होइन, तर उसले पाउने PSW close PSW। Close PSW भनेको उसलाई वर्क रेस्ट्रिक्सन छ, उसले जुन कोर्स पढेको त्योभन्दा बाहिरी फिल्डमा उसले काम गर्न ऊ एलिजिबल हुँदैन।
हजुर।
सो त्यो भनेको एकदमै च्यालेन्ज कुरा हो। सो अहिले धेरै जसो स्टुडेन्टहरूले अथवा रिसर्च नगरेको अथवा कन्सल्टेन्सीले भन्ने कुराहरू उनीहरूले नबुझेको अथवा त्यहाँनिर एउटा ल्याकिङ देखिन्छ कि क्लोज पिएसडब्लु र ओपन पिएसडब्लु नबुझिकन फर्स्टमा हजुरले अप्लाई गर्दै हुनुहुन्छ भने हजुरले पाउने पिएसडब्लु हजुर आफूले पनि कन्सल्टेन्सीमा जसले पनि जहाँबाट अप्लाई गर्दै हुनुहुन्छ सोध्न सक्नुहुन्छ, मैले पाउने पिएसडब्लु क्लोज हो कि ओपन हो। सो ओपन भनेको ओपन टु वर्क एनिवेयर। अब इफ कसैले ब्याचलर्स डिग्री गर्छ, पोस्ट ग्रेजुएट डिप्लोमा गर्छ, मास्टर्स डिग्री पिएचडी गर्छ भने उनीहरूले पाउने पोस्ट स्टडी वर्क भिजा भनेको ओपन हो र नर्मली ग्रिन लिस्टमा भएको डिप्लोमाहरू र ग्रेजुएट डिप्लोमाले पाउने पिएसडब्लु क्लोज हो। यसमा एउटा मेन थाहा पाउनु पर्यो। र अर्को कुरा भनेको चाहिँ पिएसडब्लु भनेको ब्याचलर्सको हकमा चाहिँ अब मिनिमम 1-2 इयर्स 3 इयर्सको ब्याचलर्स डिग्री हुन्छ न्युजिल्यान्डमा। 3 इयर्सको ब्याचलर्स डिग्री कसैले कम्प्लिट गरेको छ इनसाइड न्युजिल्यान्डमा बसेर, अथवा मास्टर्स डिग्री मिनिमम 30 विक्सको एउटा कम्प्लिट गरेको छ, 30 विक्स न्युजिल्यान्डभित्र बसेर पढेको छ, 120 क्रेडिट उसले पुरा गरेको छ भने ब्याचलर्स, मास्टर्स र पिएचडीको हकमा चाहिँ 3 इयर्सको ओपन पिएसडब्लु पाउनुहुन्छ भने अब पोस्ट ग्रेजुएट डिप्लोमाको केसमा 1 इयरको ओपन पिएसडब्लु हुन्छ।
ए ओके।
सो त्योभन्दा बाहिर इफ कसैले चाहिँ डिप्लोमा लेभल 1 इयरको डिप्लोमा र कोर्स ग्रिन लिस्टमा छ भने उसले 1 इयरको क्लोज पिएसडब्लु पाउँछ। 1 इयरको ग्रेजुएट डिप्लोमा त्यो ग्रिन लिस्टमा छ भने उसले 1 इयरको क्लोज पिएसडब्लु पाउँछ। अरू कुनै पनि course certificate level, diploma level होइन, ग्रेजुएट डिप्लोमा लेभलको कोर्स जुन ग्रिन लिस्टमा पर्दैन, they are not eligible for post study work visa अहिलेको पोलिसी अनुसार।
Yeah, true. So कति धेरै स्टुडेन्टहरूको क्वेरिज पनि यही नै हुन्छ कि पोस्ट मैले कति पाउँछु, यो कोर्स पढ्यो भने मैले कति पाउँछु, यो कुनमा जाँदाखेरि चाहिँ मैले एक्सपोजर पाउँछु कि पाउँदिनँ भन्ने पनि कति धेरै क्वेरिजहरू आइरहेको हुन्छ। सो यो ओपन वर्क पर्मिट जुन छ, सो यो र हाम्रो क्लोज भन्नुभयो हजुरले, so these are the things I think स्टुडेन्टहरूलाई एकदमै युजफुल हुने इन्फर्मेसन, युजफुल इन्फर्मेसन हो।
हजुर हजुर एकदम थाहा पाउनुपर्ने कुरा हो।
So yeah, note it down guys है। अनि अर्को भनेको जस्तै कि हाम्रो न्युजिल्यान्डमा कति अब ग्यापको कुराहरू भयो, कतिको रिस्की के के छ, कस्तो छ?
यसमा एकदम त्यही त जताततै देखिन्छ कसैले न्युजिल्यान्डमा 20 इयर्स 50 न्युजिल्यान्ड खास त एकाडेमिक ग्याप त if academic purpose कसैले पढ्न नै जाने भनेर प्लान गरेको छ भने त एकाडेमिक ग्याप त एक्सेप्ट हुँदै हुँदैन फर्स्टमा त।
ओहो।
इफ अब कसैले चाहिँ 6 मन्थभन्दा बढी केही कुनै प्रोडक्टिभ काम गरेकै छैन भने त्यो एक्सेप्ट नै हुँदैन फर्स्टमा।
हो।
तर इफ कसैले चाहिँ आफ्नो जुन फाइनल क्वालिफिकेसन कम्प्लिसन गरिसके पछाडि ऊ रेलिभेन्ट फिल्डमा ऊ इन्गेज छ, उसले कहीँ काम गरिराखेको छ, फ्रिलेन्सिङ गरिराखेको छ, कुनै फ्यामिलीको अथवा कसैको बिजनेसलाई सपोर्ट गरेको छ, अथवा कसैको हुनसक्छ काम नै गर्नुपर्छ, फेरि काम नगरेको ग्याप भन्ने पनि होइन। इफ कसैले चाहिँ बिबिए कम्प्लिट गर्यो, सो उसले 3 इयर्ससम्म उसको घरमा उसको कोही ग्रान्ड प्यारेन्ट्स अथवा प्यारेन्ट्सको कसैको हेल्थ इस्युले गर्दा ऊ रेगुलर उहाँहरूको चेकअपमा गयो, त्यो त एउटा मान्छेको हुन्छ नि त होइन।
हजुर। हुनसक्छ।
त्यो खालको केस छ भने त्यो खालको एभिडेन्स दिए पनि हुन्छ। एकाडेमिक ग्याप भयो भन्दैमा स्टुडेन्टले काम नै गरेको हुनुपर्छ, ऊ चाहिँ त्यो फिल्डमै हुनुपर्छ भन्ने छैन, ऊ जेन्युन हुनु पऱ्यो फर्स्टमा त।
हो हो हो।
सो आफै यो पार्टमा चाहिँ कति ग्याप एक्सेप्ट हुन्छ भन्दा जो स्टुडेन्ट भिजा न्युजिल्यान्ड अप्लाई गर्ने सोच्नु भएको छ उहाँले आफूले आफूलाई सोध्यो भने आफै एन्सर पाउनुहुन्छ।
हो हो।
म एक्ज्याक्टली पढ्न जाने हो कि होइन, म पढ्न सक्छु कि सक्दिनँ होइन, मैले पढ्नै सक्दिनँ, मेरो एकाडेमिक क्वालिफिकेसन पनि लो छ, मैले ग्यापमा पनि कुनै प्रोडक्टिभ काम गरेकै छैन भने उहाँहरूले भिजै पाएर गए पनि उहाँहरूलाई दुःख छ होइन।
त्यही त।
सो न्युजिल्यान्ड भनेको कोर एकाडेमिक कन्ट्री हो, पढ्नैको लागि हो होइन, लङ टर्मको लागि हेर्ने हो, सर्ट टर्ममा केही हुनेवाला छैन। सो त्यो वेले हेर्दा हामीले चाहिँ प्लस टूको केसमा चाहिँ हामी एकदम स्ट्रङली ग्यापै नगर्नुहोस् भन्छौँ। If 2024 pass out हुनुहुन्छ, 25को अस्तिको रिजल्ट छ भने एज सुन एज पोसिबल उहाँहरूले कन्टिन्यू गर्दा हुन्छ। इफ 2022 छ, 23 छ, इफ कसैले कुनै कन्ट्री अप्लाई गर्नुभएको छ, त्यहाँको भिजा डिक्लाइन छ, सो त्यो पनि त एउटा ग्याप कभरेज हो कि युएसको लागि।
हो हो। जे जेन्युन हो त्यही कुरा सेयर गर्ने।
जे हो त्यही इमिग्रेसन न्युजिल्यान्डमा रियल मी अकाउन्ट भन्छ, रियल you भनेर उनीहरूले त त्यही चाहियो नि, हामी जे हो त्यही कुरा चाहियो।
हो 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 हो
सो यहाँ चाहिँ ग्यापको कुरा कभरेज, अब ट्याक्स क्लियरेन्सहरू अहिले नेपालमा सबै इटिडिएसहरू आउन थाल्यो, हाम्रो सबै कुराहरूको इन्फर्मेसनहरू हामीसँग जेन्युनली एभाइलेबल छ भने त्यस्तो केसमा प्लस टूको हकमा हामीले 3-4 इयर्ससम्मको ग्यापलाई होइन 4-5 इयर्स पनि कन्सिडर गर्ने भन्छौँ।
हो।
ब्याचलर्सको हकमा चाहिँ ब्याचलर्स ग्रेजुएटहरू त ग्रेजुएसन भनेको काम गर्नलाई भनेर बनेको डिग्री हो। सो ब्याचलर्स डिग्री कम्प्लिट गर्नुभएको छ, प्रोफिसियन्सी सर्टिफिकेट डिप्लोमाहरू कम्प्लिट गर्नुभएको छ भने उहाँहरूले अप टु 8-10 इयर्ससम्म पनि इफ उहाँहरूको एकाडेमिक इन्टेन्सन छ, पढ्न उहाँहरू क्यापेबल हुनुहुन्छ भने they can apply. जस्तो यो अस्ट्रेलियामा जस्तो यति नै पास आउट भनेर त्यस्तो तोकेको चाहिँ छैन।
या चाहिने छैन, थ्रेसहोल्ड चाहिने छैन कि यति नै यति नै इयर्स, यति years of gap acceptable, genuine हुनु पऱ्यो, बोनाफाइड हुनु पऱ्यो एउटा स्टुडेन्ट
त्यो चाहिँ जेन्युन हुनु पर्यो, बोनाफाइड हुनु पर्यो। प्लस टूको हकमा चाहिँ सकेसम्म ग्याप नगरेको राम्रो।
ग्याप नगर्दाखेरि बेटर। सो या अब उहाँहरूको चाहिँ नि ग्यापको पनि क्वेरी अलिकति सल्भ भयो जस्तो लाग्यो। र अर्को कुरा भनेको जस्तै कि इङ्ग्लिस प्रोफिसियन्सी जुन रिक्वायरमेन्ट छ, एभरेजमा हाम्रो न्युजिल्यान्डको लागि चाहिने रिक्वायरमेन्ट चाहिँ नि कति छ?
यसमा चाहिँ थोरै धेरै जसोले अब कम्पेयर गर्ने कस्तो हुन्छ भने अस्ट्रेलियासँग, युकेसँग, क्यानाडासँग कम्पेयर, किनभने अस्ट्रेलिया युकेमा चाहिँ प्रोभाइडरले सेट गरिरहेको हुन्छ कि अब हामीले चाहिँ यतिभन्दा लिन्नौँ, युकेमा कसैले हामी विदाउट आइएलटिएस लिन्छौँ, कसैले के भन्ने खालको छ भने न्युजिल्यान्डमा चाहिँ न्युजिल्यान्ड क्वालिफिकेसन अथोरिटी भन्ने एउटा गभर्मेन्ट बडी छ, त्यसले चाहिँ न्युजिल्यान्डको कलेजहरूको युनिभर्सिटीहरूको क्याटेगोराइज गर्ने कामदेखि लिएर इङ्ग्लिस प्रोफिसियन्सी, एनजेडक्युएले कसैले ब्याकग्राउन्डमा यदि न्युजिल्यान्डभन्दा बाहिर पढेको कोर्सलाई चाहिँ एसेसमेन्ट गर्ने धेरै कुराहरू त्यसले गर्छ।
हजुर।
सो त्यसले आजको दिनमा चाहिँ के भनेको छ भन्दा इफ कसैले चाहिँ सर्टिफिकेट लेभल 4बाट नेपालीहरू जान पाउँछ, नर्मली इन्टरनेसनल स्टुडेन्ट, अब लेभल 2-3मा जाने चलन छैन। सो सर्टिफिकेट 4 र 5, डिप्लोमा लेभल 5, सर्टिफिकेट लेभल 4को लागि चाहिँ आइएलटिएसमा 5.5 not less than 5 or पिटीमा चाहिँ 42 overall not less than 36 भए पुग्छ र diploma level 42 overall not less than 36 भयो भने सर्टिफिकेट लेभल 4 र लेभल 5को डिप्लोमामा चाहिँ अप्लाई गर्न मिल्यो।
40 overall कति भन्नुभयो? हजुर। हजुर।
र diploma level 6, diploma level 7, graduate diploma level 7 र ब्याचलर्स डिग्री लेभल 7को हकमा चाहिँ पिटीमा overall 50 not less than 42 or आइएलटिएसमा 6 overall not less than 5.5 र post graduate diploma level 8, masters degree level 9, एमफिलको कोर्सहरू लेभल 9 र पिएचडी लेभल 10लाई पनि 6.5 overall not less than 6 र पिटीमा पनि 58 not less than 50 भए पुग्छ भने अब नर्सिङ, टिचिङ अनि त्यसपछि सोसियल वर्क, अकुपेसनल थेरापी जस्तो अलिकति सेन्सिटिभ कोर्सहरूमा चाहिँ 7 इच ब्यान्ड भन्छ आइएलटिएसमा, त्यस्तोमा चाहिँ पिटी पनि 65 इच ब्यान्ड यति बेला अहिलेसम्म चेन्ज गरेको छैन। अब यसमा कुनै कुनै प्रोभाइडर लाइक युनिभर्सिटी अफ वाइकातोले रिसेन्टली 56 not less than 46 पनि मास्टर्सलाई मिल्छ भनेको छ, ओन्ली नर्सिङ र टिचिङलाई मिल्दैन भनेको छ होइन।
ओके। हजुर। ए।
जस्तो कुनै कुनै मास युनिभर्सिटी, युनिभर्सिटी अफ वाइकातो यस्तो अब अहिले जे just start accepting Duolingo score होइन। सो अब यो कुराहरू त चेन्ज पनि भइरहेको छ।
अब झन् फ्लेक्सिबल हुँदै जान्छ जस्तो लाग्यो कि as the demand grows for New Zealand, अनि अलिकति फ्लेक्सिबल पनि हुँदै जान्छ र त्यही अनुसारले फेरि कम्पिटिसन बढेर फेरि न्युजिल्यान्ड इमिग्रेसनको अलिकति एनालाइटिकल स्किल्स पनि बढ्दै जान्छ जस्तो लाग्छ। अनि भिजा रिजेक्सनको हिसाबले पनि भल्युम बढिसकेपछि उहाँहरूले पनि मोर डकुमेन्ट्सलाई अन्डरस्ट्यान्ड गर्ने वातावरण चाहिँ पाउँछ जस्तो लाग्छ।
त्यो पनि हो। अर्को कुरा न्युजिल्यान्डमा चाहिँ एटलिस्ट त्यो लेभलको इङ्ग्लिस प्रोफिसियन्सी स्कोर नभएको कसैले चाहिँ अप्लाई गरेर पनि फाइदा छैन, किनभने न्युजिल्यान्ड इमिग्रेसनले लगभग मोस्ट अफ the एप्लिकेसनलाई इन्टरभ्यू लिएरै भिजा डिसिजन दिन्छ।
छैन छैन। हो हो हो
सो त्यहाँ पनि आफूले पर्फर्म गर्नु पऱ्यो, बोल्नै पऱ्यो।
सक्नै पर्यो।
अर्को कुरा उहाँ गएर पनि मिडियम इन्स्ट्रक्सन सबै इङ्ग्लिसमा नै हुने भयो, कम्युनिकेसन सबै कुराहरू त भइसकेपछि एटलिस्ट इङ्ग्लिसको आफ्नो एउटा लेभल भएको राम्रो।
लेभल
अर्को कुरा चाहिँ जहाँसम्म हजुरले भन्नुभयो न्युजिल्यान्डमा भोल्युम बढेसम्म अफकोर्स हरेक कन्ट्रीमा डिमान्ड सप्लाई त भइ नै हाल्छ।
भइहाल्छ।
अहिले पछिल्लो समय न्युजिल्यान्ड गभर्मेन्टले केही ल्याएका चेन्जेसहरू जस्तो अब नोभेम्बरबाट up to 25 hours 5 hours काम गर्न पाउने कुराहरूले गर्दा केही न केही पोजिटिभ साइड त छ, तर अब यसमा चाहिँ मार्केटमा कसरी प्रमोट गरिन्छ, कसले उ गरिरहेको छ भन्ने कुरा पनि म्याटर गर्छ।
Extra 25 hours. Yes. हो,
जस्ट जेन्युन स्टुडेन्टको लागि मलाई जहाँसम्म लाग्छ कुनै पनि कन्ट्रीमा त्यो प्रब्लम चाहिँ हुँदैन, आफू चाहिँ अब अपडेट हुन जान्नु पऱ्यो होइन त्यो कुराहरू।
प्रब्लम चाहिँ नि हुँदैन। हो हो हो। सो अब हजुरले इन्टरभ्यूको कुरा पनि गरिहाल्नुभयो। सो इन्टरभ्यूको हाम्रो अब हजुरको एक्सपिरियन्स अनुसार है, सो तपाईँले ब्याक इन्टु 11 इयर्स अगाडि पनि इन्टरभ्युजहरू आउँथ्यो भन्नुभयो। सो त्यो इन्टरभ्यूको प्याटर्न र अहिलेको इन्टरभ्यूको प्याटर्नमा what's the difference between those two levels?
फर्स्टमा त इमिग्रेसनले लिने इन्टरभ्यू भनेको न्युजिल्यान्डको केसमा जस्तो इन्टरभ्यू भन्दा बित्तिकै जसले धेरैले युएससँग कम्पेयर गर्नुहुन्छ त्यो होइन होइन। इन्टरभ्यू भनेको हामीले सबमिट गरेको डकुमेन्ट्सहरू इमिग्रेसन न्युजिल्यान्डले हेर्ने भयो र यो सबमिट गरेको डकुमेन्ट्स स्टुडेन्ट आफैले प्रिपेयर गरेको हो कि होइन, ऊ अवेर छ कि छैन, उसले चुज गरेको कलेज कोर्सहरूमा उसलाई थाहा छ कि छैन, त्यस पछाडि उसको फ्युचर प्लान के छ, सर्ट टर्ममा उसले के प्लानिङ गरिरहेछ, उसको फाइनेन्सियल स्ट्याटस के हो भनेर न्युजिल्यान्डको चाहिँ पार्ट अफ डकुमेन्टेसनकै इन्टरभ्यू हो यो।
हजुर।
कुनै त्यस्तो सर्ट इन्टरभ्यू लिइहाल्ने, इङ्ग्लिस राम्रो हुँदैमा भिजा लाग्ने भन्ने हुँदैन। यसमा इङ्ग्लिस राम्रो मात्र नभइकन आफ्नो सबमिट गरेको डकुमेन्ट्सको एक एक कपी जुनसुकै ठाउँबाट अप्लाई गर्नु छ, हामीबाट त हामी अफकोर्स प्रोभाइड गर्छौँ होइन, बाहिरबाटै अप्लाई गरेको केसमा पनि हजुरले के हाल्नुभएको छ इमिग्रेसन न्युजिल्यान्डलाई, के लेख्नुभएको छ स्टेटमेन्ट अफ पर्पोजमा, यी कुराहरू चाहिँ त्यसलाई भेरिफाई गर्ने हो। 2014-15मा पनि त्यही नै हो हुने, अहिले पनि त्यही हो। अहिले थोरै सहज भनेको अब धेरै डिजिटल प्लेटफर्म भएको हुनाले मान्छेले इन्टरभ्यू प्रिपेयर गर्न इजी छ।
हजुर।
अर्को भनेको अहिले भिडियो कल इन्टरभ्यूको अप्सन पनि आइरहेछ न्युजिल्यान्ड इमिग्रेसनले। अब सर्टेन केसमा चाहिँ स्टुडेन्टलाई अफिसरले इमेलमा इन्टरभ्यूको लिङ्क पठाउने, त्यहाँबाट स्टुडेन्टले त्यो दिनमा एटेन्ड गरेर आफ्नो इन्टरभ्यू पनि दिनुभएको छ भने कतिलाई डाइरेक्ट अडियो कल पनि आएको छ। र पछिल्लो टाइम लगभग मोस्ट अफ the केसेसहरूमा इन्टरभ्यू चाहिँ न्युजिल्यान्डबाट नै भएको हुनाले हाम्रो नेपालको अफिस टाइमभन्दा नि हामी न्युजिल्यान्डको अफिस टाइममा अलिकति स्टुडेन्टहरूलाई अलर्ट रहनुहोस् पनि भन्छु मैले।
हजुर, हो, त्यो पनि हो। अब जस्तै कि हजुरले एसओपी पनि भन्नुभयो होइन, सो this कस्तो भन्दाखेरि मैले मेरो एक्सपिरियन्स अनुसार पनि I think स्टुडेन्टले once they write the SOP themself, it prepares them to appear for the interview पनि के। त्यो एउटा होल एज अ होल एउटा एप्लिकेसनको सबै स्न्यापसट अफ the information चाहिँ नि एसओपीमा लेखिएको हुन्छ, अनि त्यसलाई चाहिँ नि इन्कर्पोरेट गरेर आफ्नो एउटा इन्टरभ्यूमा प्रेजेन्ट नै गर्ने त हो, the cross questions that they are gonna ask भन्ने कुराहरू।
त्यो त
सो हजुरको हिसाबले चाहिँ नि what is perfect SOP?
यसमा यस्तो छ, एसओपी भनेको त फुल्ली इमिग्रेसन न्युजिल्यान्डले कहिलेकाहीँ सबै डकुमेन्ट्स हेर्नुभन्दा अगाडि होइन उसको एसओपीबाट नै उसको एउटा बायोडाटा नै हो त्यो, एउटा काइन्ड अफ उसको इन्टेन्सन के छ, ब्याकग्राउन्डमा के गर्यो, कति गर्यो। अब कस्तो छ भन्दा न्युजिल्यान्डको हकमा चाहिँ एसओपी यति नै हुनुपर्ने अथवा अस्ट्रेलियामा अहिले एसओपी नै नभए पनि हुने भन्ने खालको अथवा थोरै त्यहीँ सोधेको क्वेसन्सहरू दिने भन्ने छैन। न्युजिल्यान्डमा के छ भन्दा एसओपी भनेको इमिग्रेसन न्युजिल्यान्डको अफिसरले हजुरको केसलाई अन्डरस्ट्यान्डिङ गर्ने एउटा माध्यम पनि हो होइन। हामीले सबमिट गरेको डकुमेन्ट्सहरू उनीहरूले सबै कुराहरू कहिलेकाहीँ नबुझ्न पनि सक्छ, कति कुराहरू बुझाउन नमिल्ने पनि छ हाम्रो नेपालको डकुमेन्ट्सहरूको प्याटर्न होइन।
True.
So त्यसले गर्दा एसओपी भनेको आफ्नो हरेक डिटेलहरू, हरेक कुराहरू आफूलाई लागेको क्ल्यारिफिकेसन, हरेक कुराहरूलाई हामीले सबमिट गर्ने हो। र अर्को कुरा चाहिँ धेरैले के गल्ती गरेको भेटिन्छ भन्दा अब एसओपीको कारणले बोनाफाइड भनेर यदि कसैको भिजा डिक्लाइन छ भने त्यसमा केही न केही हदसम्म एसओपीको पनि रोल देखिन्छ कि। सो फर्स्टमा त स्टुडेन्टको आफ्नो इङ्ग्लिस प्रोफिसियन्सीको स्कोर कति हो होइन। If someone applying for diploma level अथवा ब्याचलर्स लेभल क्वालिफिकेसन पिटीमा उसको 50 मात्रै छ, अब उसको एसओपी यति पर्फेक्ट छ कि उसले कहीँ पनि त्यो इमिग्रेसन अफिस त्यहाँनिर पनि डाउट हुन सक्यो कि होइन? आइएलटिएसमा 6 मात्र भएको स्टुडेन्टको एसओपीमा त त्यही खालको केही न केही मिस्टेक हुनु पऱ्यो, केही न केही कुराहरू उसले लेख्ने वर्डहरू, उसले युज गर्ने फ्रेजहरू त त्यो त उनीहरूको पनि कन्सर्नमा आउन सक्यो। अनि उसलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ ऊ त्यो प्याटर्नमा उसको म्याचै भइदिन्न, होइन?
भइदिन्न हो।
एउटा त्यो एसओपी भनेको त्यो न्युजिल्यान्डमा चाहिँ जे छ आफ्नो हरेक पेपरको त्यसमा यति एउटा प्याराग्राफ भन्नै परेन, आफ्नो फाइनेन्सियल पार्ट मजाले खुलाउनुहोस् भन्छु मैले। र अर्को कुरा एसओपीमा गएर म उहाँ गएर लङ टर्म करियर सबै अनेस्ट हुने कि, जस्तो कसैले चाहिँ के भन्नुहुन्छ भन्दा पोस्ट स्टडी वर्क भिजा आफ्नो कोर्समा पाउँछ भने त लिने नि, त्यो किन मेन्सन नगर्ने, होइन? सर्ट टर्मको मात्र गर्ने, अथवा इफ कसैले चाहिँ मास्टर्स लेभल अप्लाई गर्नुभएको छ भने त हजुरले 1 इयरको मात्र फन्डिङ पुरा गर्नुभएको छ भने त how will you pay your second year tuition fee, third year कसरी पे गर्नुहुन्छ, कसरी त्यहाँ सर्भाइभ गर्नुहुन्छ, यो कुराहरू पनि हामीले एसओपीमा राख्ने हो कि, किनभने हामीले लिएको एजुकेसन लोनले त्यसैको लागि हो भन्ने कुरो त खुलेको हुन्न नि त।
हो। हुन्न।
सो हरेक चिजहरू त्यसमा यदि पर्फेक्ट एसओपीमा त्यो कुरा सबमिट गर्न सकेको खण्डमा इभन इमिग्रेसनले कहिलेकाहीँ इन्टरभ्यू नलिएको केस पनि छ। सो एसओपी भनेको हामीले हाम्रो हरेक ल्याकिङहरूलाई चाहिँ एकै ठाउँमा हामीले त्यो कुराहरू खुलाउने एउटा मौका पनि हो। सो त्यसलाई एसओपीलाई चाहिँ इङ्ग्लिसको लेभल देखाउने भन्दा पनि होइन, आफूसँग जे छ आफ्नो क्वालिटी, आफ्नो एप्लिकेसनलाई चाहिँ इन्हान्स गर्ने हो। सो एकदम इम्पोर्टेन्ट पनि छ। र यो आफै लेख्नुहोस्, आफै पढ्नुहोस्, जस्ट आफूले रिभ्यूको लागि आफ्नो काउन्सिलर डकुमेन्टेसनको टिमलाई बुझाए पनि एसओपीको बारेमा आफूलाई अलर्ट रहनुहोस्।
हो।
कतिले चाहिँ सोध्नुहुन्छ कि हाम्रो अब ग्रुपमा पनि होइन, सबमिट गरिसकेपछि मेरो त पासपोर्ट नम्बर मिस्टेक भएछ, अब के गर्ने, यसमा त क्लियरै थाहा भयो नि त, त्यो स्टुडेन्ट आफूले एसओपी लेखेकै रहेनछ भन्ने भयो होइन।
रहेनछ। सिरियसनेस पनि देखिएन नि।
त्यो त उनी त्यो त भोलि त्यही कारणले भिजा डिक्लाइन त नआउला, तर इमिग्रेसन अफिसरलाई त सोच्दाखेरि त इभन स्टुडेन्टले आफ्नो डेट अफ बर्थ, स्पेलिङ आफ्नो उनी राख्न सकेका छैन पर्फेक्टली भने त यो त उसले लेखेकै होइन भनेर शङ्का हुन सक्यो।
होइन।
सो त्यो पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ सबैले ख्याल गर्नु।
हो। Yes, true. मलाई पनि SOP is one of the major key role play गर्ने एउटा एस्पेक्ट हो, फ्याक्टर हो जस्तो लाग्छ फर the visa approval पनि, होइन?
एक्ज्याक्टली।
हजुर, अब फर्दर कुरा गर्नुपर्दाखेरि अब एसओपीको पनि भयो र यो पडकास्ट त हाम्रो स्टुडेन्टले मात्र पनि हेर्दैन, हाम्रो उहाँको पेरेन्ट्सहरूले पनि हेर्नुहुन्छ, होइन?
हजुर।
सो उहाँहरूको अब स्टुडेन्ट आफैले पैसा कमाएर आफैले पढ्न जाने भन्ने चाहिँ अलिकति अब हाम्रो जेनेरेसनमा चाहिँ अलिकति इम्पोसिबल छ र सो मोस्ट अफ the पेरेन्ट्सको कन्सर्न पनि हुनसक्छ कि मैले कति पैसा लाग्छ, कति खर्च लाग्ने हो। जस्तै कि स्टुडेन्टले पनि, कतिजना स्टुडेन्टहरू पनि मलाई न्युजिल्यान्ड जानु मन छ, तर मैले मेरो मम्मी ड्याडलाई चाहिँ नि या मेरो गार्जियन जो हुनुहुन्छ उहाँलाई मैले कसरी कन्भिन्स गराउने, कति खर्च लाग्छ भन्ने कुरा एकदमै कन्फ्युजन पनि हुन्छ। र at the end of the day यो सबै कुरा भनेको चलिरहन्छ, तर फाइनेन्सियल्स भन्ने कुरा चाहिँ नि एकदम इम्पोर्टेन्ट रोल पनि प्ले गर्छ जस्तो लाग्छ।
हो।
सो हजुरले हल्का त्यसको बारेमा अलिकति इन्साइट।
फर्स्टमा न्युजिल्यान्डमा चाहिँ अब फाइनेन्सियल डकुमेन्ट्स हामीले जब जेन्युन स्टुडेन्ट भनेर पुरा गर्नु पऱ्यो मेन्टेनेन्सको लागि, त्यसमा मेन्टेनेन्स कस्टमा चाहिँ न्युजिल्यान्डले के भन्छ भन्दा अहिले चाहिँ Standard Chartered Bank, Nabil Bank र नेपाल एसबिआई ब्याङ्क गरेर तिनवटा ब्याङ्कको डकुमेन्ट्स मात्रै as a saving balance or as a education loan त्यहाँको मात्रै एक्सेप्ट हुन्छ। फर्स्टमा धेरै जसो प्यारेन्ट्सले यो कुरा बुझ्नु पनि भएको छ, अथवा कसैले अस्ट्रेलिया अन्त प्लान गर्नुहुन्छ भने it's better to take education loan from this bank. So if in case अस्ट्रेलियाको प्लान भएन होइन, अथवा युकेको प्लान भएन भने पनि भोलि न्युजिल्यान्ड स्विच गर्दाखेरि पनि उहाँहरूलाई डबल लस पनि भएन। मैले एउटा सजेस्ट पनि गरेँ।
भएन।
अर्को कुरा कति खर्च भन्ने कुरामा हजुरले कस्तो खालको कलेज युनिभर्सिटी कस्तोमा पढ्न जाने भन्ने हुन्छ। सो न्युजिल्यान्ड मास्टर्स डिग्रीको केसमा लगभग 1 इयर अथवा 1.5 इयर्सको मास्टर्स भएको हुनाले जति नै इन्भेस्टमेन्ट लागे नि एकदम क्लियर छ, वान टाइम इन्भेस्टमेन्ट हो मास्टर्सको स्टुडेन्टहरू। नर्मल 3 इयर्सको पोस्ट स्टडी वर्क भिजा हरेक कुरामा उनीहरूलाई एउटा एजको हिसाबले हरेक कुराबाट म्याच्योर्ड पनि हुन्छ होइन। सो मास्टर्सको स्टुडेन्टहरूलाई चाहिँ हामी युनिभर्सिटी पनि रिकमेन्ड गर्छौँ। न्युजिल्यान्डमा जम्मा 8वटा युनिभर्सिटी छ, त्यसपछि पोलिटेक्निक्स न्युजिल्यान्डमा भएका गभर्मेन्ट इन्स्टिट्युसनहरू पनि छ। प्राइभेट कलेजहरू गर्दा उहाँहरूको नर्मल्ली होल 1.5 वर्षको फी भनेको 25 लाख नेपालिज रुपिसदेखि 50 लाख, 55 लाख अथवा 60 लाखसम्मको रेन्जमा कस्ट आउने भयो। त्योभन्दा बाहिर उहाँहरूको आफ्नो अनवर्ड ट्राभल भयो, डकुमेन्टेसनहरू गर्दा, ट्राभल गर्दा होइन, आफ्नो ती खर्चहरू गर्दा 5-7 लाख टपअप हुने हो। तर ब्याचलर्सको केसमा चाहिँ एकदम हेर्न जरुरी के छ भन्दा धेरै जसोले चाहिँ जबरजस्ती युनिभर्सिटीमा भिजा लाग्छ भनेर युनिभर्सिटीमा एप्लिकेसन अप्लाई गरिदिने, अथवा न्युजिल्यान्डको धेरै जसो युनिभर्सिटी नेपालको प्लस टूलाई डाइरेक्ट ब्याचलर्समा एडमिसन पनि दिँदैनन् होइन।
हो।
They need to go through New Zealand career preparation foundation लेभलबाट पनि जानुपर्छ कतिमा होइन, र त्यो फी एकदमै महँगो हुन्छ।
35-40 थाउजन्डसम्मको डलरको फी त स्टुडेन्टले कुनै पनि हालतमा पे ब्याक गर्न सक्नुहुन्न। सो हामीले चाहिँ त्यस्तो केसमा चाहिँ स्टुडेन्टले प्राइभेट ट्रेनिङ इस्टाब्लिसमेन्ट भनेर न्युजिल्यान्डको केही प्राइभेट कलेजहरू, गभर्मेन्ट कलेजहरू, जसमा कोही रिजनल कलेजहरूले चाहिँ स्कलरसिप पनि प्रोभाइड गरिरहेको हुन्छ। एभरेजमा ट्युसन फिस भनेको 15 to 20 लाखको रेन्जमै अप्लाई गर्दा बेटर, if कसैसँग आफ्नो फाइनेन्सियल क्यापासिटी एभरेज छ भने। र लोन कति लिने भन्ने कुरा आउँछ अब होइन। इफ कसैको फी नै 15 लाख छ भने न्युजिल्यान्डमा 1 इयरको मेन्टेनेन्स कस्ट भनेर $20,000 चाहिँ लगभग नेपाली 17-18 लाख चाहिँ हामीले एज अ लिभिङ एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ।
हजुर
सो त्यो गर्दा हामीले सो गर्नुपर्ने ब्यालेन्स 40 लाखबाट माथि हुन आयो। अब इफ कसैले चाहिँ 3 इयर्सको ब्याचलर्स गर्दैछ, भर्खरै +2 सक्नुभएको छ भने यस्तो कन्डिसनमा त 40 लाख इन्टु 3 गर्दाखेरि त 1 करोडभन्दा बढीको ब्यालेन्स देखिनु पर्यो, त्यो त सबैसँग सम्भव नहुन सक्छ।
हजुर
सो त्यसले गर्दा मिनिमम कति सक्नुहुन्छ +2को स्टुडेन्ट हो भने तपाईँहरूसँग यदि पुरानै सेभिङ छ, जुन जेन्युन ठाउँबाट आएको भन्ने प्रमाण छ भने मात्रै हजुर क्यासबाट अप्लाई गर्नु, नत्र चाहिँ एजुकेसन लोन नै लिनुहोस्।
हो,
र न्युजिल्यान्डमा राम्रो के छ भने स्टुडेन्टको भिजा एप्रुभ इन प्रिन्सिपल भन्छ, एआइपी आइसकेपछि बल्ल डिस्पर्स गरेर फी तिर्ने हो।
एआइपी
1 इयरको फी डिस्पर्स गर्नुहुन्छ, 1 इयरको ट्युसन फी पे गर्नुहुन्छ। सो त्यसले गर्दा नचलाएको पैसाको हामीले भिजा अगाडि केही इन्ट्रेस्ट पे गर्नु पनि परेन। सो त्यसले गर्दा प्यारेन्ट्स पनि सेफ हुनुभयो। र अर्को कुरा हामीले चाहिँ जति काम गरेका छौँ लगभग 70-80% स्टुडेन्टले गएर नेक्स्ट इयरको फी आफैले पे गर्न सक्नुहुन्न नै भन्नुपर्छ, किनभने हामी स्टुडेन्ट भिजा लङ टर्मको इन्भेस्टमेन्ट हो।
हो हो
सो नेक्स्ट इयर पनि हजुरको प्यारेन्ट्सले यहाँबाट सहजै तरिकाले बिना कसैसँग पैसा नमागिकन अथवा आफूले केही नै प्रेसर नलिकन त्यही एजुकेसन लोनबाट जति फी चाहिन्छ त्यति नै डिस्पर्स गरेर पठाउन पनि सक्नुहुन्छ। सो म प्यारेन्ट्सहरूलाई एकदम इजिली सर्टमा के भन्छु भन्दा हजुरहरूले यदि सेभिङ ब्यालेन्स छैन, हामी कसैसँग थर्ड पार्टीबाट खोजेर पठाउने हो, बाहिरबाट हालेर पठाउने हो भने त्यो तरिकाले न्युजिल्यान्डको अप्लाई नै नगराउनुहोस्।
हो,
तपाईँहरू जसरी हुन्छ एजुकेसन लोनकै थ्रुबाट जानुहोस् यदि सेभिङ छैन भने, र लोन पनि 1 इयरलाई मात्र भनेर नलिनुहोस् होइन, एटलिस्ट 2-3 इयर्स कतिसम्म कभर गरिन्छ, 70-80 लाख जति सकिन्छ बढी इफ +2को स्टुडेन्टहरू हुनुहुन्छ भने। सो त्यो गर्नुभयो भने नेक्स्ट इयरमा पनि how will you pay your tuition, त्योमा फाइनेन्सियल प्लान देखियो।
financial plan देखियो।
न्युजिल्यान्डमा जम्मा 1 इयरको भिजा हुन्छ बाससमा, हामीले इयरली भिजा रिन्यू गर्नुपर्ने हुन्छ।
हो।
भिजा रिन्यू गर्दा यहाँबाट फी पेमेन्ट गर्नु पऱ्यो, लिभिङ एक्सपेन्सेस देखाउनु पऱ्यो भने लोनै छैन, सेभिङ नै सकियो भने त फेरि त्यो बेलामा पनि त गइसके पछाडि नि त प्रब्लम हुनसक्छ। सो यसमा चाहिँ कस्ट त हाम्रो अप्रोम्याक्स 20 लाखदेखि अप हुने भयो, आफूले कतिमा कस्तो खालको फी कस्तो खालको कलेज गर्ने भनेर। तर यो प्लान चाहिँ यो फाइनेन्सियल पार्टमा यो कुरालाई चाहिँ नोटिस चाहिँ गर्नुपर्ने हुन्छ।
अब we both are not parents yet होइन, तर हुन्छ नि पेरेन्ट्सको पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ नि एज अ न्युजिल्यान्ड भन्ने कन्ट्री कहाँ पर्छ र सेफ कन्ट्री हो कि होइन, आफ्नो बच्चालाई पढाउन पठाउनको लागि चाहिँ नि एउटा राम्रो ठाउँ हो कि होइन भन्ने पनि कन्सर्न हुनसक्छ। सो हजुर त न्युजिल्यान्ड भिजिट गरेर पनि आउनुभएछ है, so how does it look like, कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको the whole place, how does it look like?
फर्स्टमा त न्युजिल्यान्ड र नेपालको रिलेसन पनि अब माउन्ट एभरेस्ट होइन, अब एडमन्ड हिलारी र हाम्रो तेन्जिङ नोर्गे शेर्पा फर्स्ट एभरेस्ट क्लाइम्बरबाट एउटा छुट्टै रिलेसन छ नेपाल न्युजिल्यान्डको। अर्को कुरा वेदर कन्डिसन हरेक कुराहरूबाट नेपालसँग पर्फेक्टली ल्यान्डस्लाइड सबै कुराहरू यहाँकोसँग म्याचिङ पनि छ न्युजिल्यान्डको। अर्को कुरा न्युजिल्यान्ड चाहिँ यो सोसियल सेक्युरिटीमा अलिकति एकदम टप लेभलको कन्ट्री पनि मानिन्छ। सो न्युजिल्यान्डमा त्यो क्राइम रेटहरू यस्तो कुराहरू एकदमै रेयर, त्यस्तो सुन्दा पनि सुनिन्न।
Rare हजुर।
अर्को कुरा भूगोलको हिसाबले जम्मा नेपालभन्दा लगभग दोब्बर ठुलो छ, तर पपुलेसन जम्मा 50 लाखको वरिपरि छ। सो सुनसान ठाउँ पनि भन्न मिल्यो। थोरै प्यारेन्ट्सको हिसाबले लङ टर्मलाई हेर्ने भने न्युजिल्यान्डमा हरेक कुराबाट सेफ चाहिँ छ। अब अहिले थोरै अहिले यो आफ्टर कोभिडको सबै कुरा पेन्डेमिक, न्युजिल्यान्डले लगभग 2-2.5 वर्ष गरेको लकडाउन, यो सबै कुराहरूको एउटा मिक्सले हेर्दाखेरि अहिले न्युजिल्यान्ड करेन्ट सिचुएसनमा फाइनेन्सियली अलिकति होइन अलिक क्राइसिस भनौँ न, अब त्यो खालको केसहरू न्युजहरू त्यस्तै सुनिन्छ, अनइम्प्लोइमेन्टको कुराहरू अलिक बढिरहेछ। सो जो न्युजिल्यान्ड गइसक्नु भएको छ अथवा जसले प्लान गर्नुभएको छ लङ टर्मलाई हेर्नुहोस्। सर्ट टर्ममा अहिले न्युजिल्यान्डमा हजुरलाई कति कुराहरूमा होइन सेटिस्फाइङ नहुन पनि सक्छ। लङ टर्मलाई हेर्दा न्युजिल्यान्डको रेजिडेन्सी भिजाको पोलिसी भयो होइन, न्युजिल्यान्डमा आफ्नो डिपेन्डेन्ट पार्टनर र मास्टर्समा जानेले त इफ आफै प्यारेन्ट्स हुनुहुन्छ भने पनि उहाँहरूले आफ्नो बच्चालाई फ्री एजुकेसनमा लग्न पनि पाउनुभयो, डोमेस्टिक फीको उनीहरूले पढ्न पाउँछ, डिपेन्डेन्ट पार्टनरले वर्क भिजा पाउनुहुन्छ भने ब्याचलर्सकै स्टुडेन्टमा पनि एटलिस्ट पार्टनर चाहिँ visit visa, partnership based visitor भिजामा भयो भने जान पनि पाउनुभयो। सो प्यारेन्ट्सको हिसाबले हेर्दाखेरि चाहिँ सर्ट टर्मलाई त स्टुडेन्ट भिजा कुनै पनि कन्ट्रीमा पे ब्याक गर्ने अथवा उसले गएर 3 वर्षमा हाम्रो लोन तिर्छ भन्ने तरिकाले त सोच्नै भएन, होइन।
हजुर,
लङ टर्मलाई न्युजिल्यान्ड केही न केही, होइन, अब एउटा डेभलपिङ कन्ट्री स्टिल, अब कति कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चरको पार्टमा त्यस्तो विदेश नै जस्तो त नहोला, होइन। तर ओभरअल न्युजिल्यान्ड अब हामीले नेपालीले हेर्ने भनेको, होइन, सेक्युरिटीको हिसाबले, कल्चरल कति कुराहरूलाई हेर्दाखेरि न्युजिल्यान्ड पर्फेक्ट नै मानिन्छ, वेदरको कुराहरू, यो कुराहरूले हेर्दा।
मानिन्छ है। म चाहिँ न्युजिल्यान्ड एकदम जाने इच्छा छ, होइन। अब यति धेरै अब हामीले अब न्युजिल्यान्ड is कस्तो भन्दाखेरि अब me being a nature lover, so I think त्यहाँ अलिकति ल्यान्डस्केप हजुरले भन्नुभयो त्यो नेचर, ट्रेकिङ, हाइकिङ, मैले एउटा भिडियो पनि देखाएको थिएँ कि सर, त्यो भोल्क्यानो भएको ठाउँ, स्मोक, हजुर, स्मोक पनि आइराख्ने ठाउँ।
Okay, you most welcome. Surfer park हो। हजुर हजुर।
So it was kind of amazing र एकदमै त्यो एकदम what kind of phenomenon के हो त्यो भन्ने जस्तो पनि क्वेरीहरू थियो कि मेरोमा। सो it's kind हो।
त्यो पार्टले न्युजिल्यान्डको त्यो जियोग्राफिकल पार्टले हेर्दाखेरि पनि न्युजिल्यान्डमा आजको दिनमा एकदमै अब डिमान्डकै कुरा गऱ्यो भने न्युजिल्यान्डमा सबैभन्दा हाइली न्युजिल्यान्ड गभर्मेन्टको एकदमै बढी कन्ट्रिब्युट गर्ने इन्डस्ट्रीहरूमा जस्तो डेरी इन्डस्ट्री भइहाल्यो, होइन, अब एग्रिकल्चर इन्डस्ट्री भयो, फुड इन्डस्ट्रीहरू भयो। अब त्यो बाहेक अहिले चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट अथवा यो कन्स्ट्रक्सनको कामहरू, रोड कन्स्ट्रक्सन, हाइवे कन्स्ट्रक्सनको कामहरू बढी चलिरहेछ। र न्युजिल्यान्ड हेल्थको कुरामा एकदमै सेन्सिटिभ भएको हुनाले अहिले जति न्युजिल्यान्डमा हुनुहुन्छ, होइन, अब हेल्थ केयरसँग रिलेटेड नर्सिङ, फार्मेसी, होइन, अब यो खालको कोर्समा जानेहरू बढी हुनुहुन्छ। इन्जिनियरिङ, सिभिल इन्जिनियरिङहरू बढी डिमान्डिङमा पर्छ न्युजिल्यान्डमा। र एडिसनल्ली चाहिँ अब हजुरले भने जस्तै न्युजिल्यान्डको त्यो नेचर हरेक कुराले गर्दा एउटा टुरिज्मको लागि पनि एकदमै बेस्ट कन्ट्री हो। न्युजिल्यान्डको एकदमै हाइली कन्ट्रिब्युट एरिया हो tourism industry. So hospitality management, cookery, बेकरीमा पनि न्युजिल्यान्डमा कोर्सको हिसाबले नै त्यसरी नै जानुहुन्छ।
हजुर,
सो त्यसले गर्दा ओभरअल न्युजिल्यान्ड चाहिँ अब हामीले लङ टर्मलाई हेर्दा, होइन, किनभने हामीले काम चाहिँ अस्ट्रेलिया गर्छौँ, युके गर्छौँ, क्यानाडा गर्छौँ, युएस गर्छौँ, पाँचवटा कन्ट्रीको कामको कम्पेयर गर्दा हरेक कन्ट्री आफ्नो आफ्नो ठाउँमा पोजिटिभ पनि छन्, कति ठाउँमा नेगेटिभ पनि छ।
बेस्टै छ।
न्युजिल्यान्ड नै किन भन्ने कुरामा चाहिँ फर्स्टमा त यो स्टुडेन्टले पहिल्यै फी पेमेन्ट गर्नुपर्ने, अस्ट्रेलियामा पहिल्यै गऱ्यो, भोलि भिजा इनकेस लागेन भने धेरै खर्च हुने, होइन, ती कुराहरू न्युजिल्यान्डमा त्यो ह्यासल छैन।
रिफन्ड गर्न हो।
भिजा कन्फर्म भयो भनेपछि बल्ल हामीले ट्युसन फी पेमेन्ट गर्छौँ फर्स्टमा।
या,
अर्को कुरा मास्टर्सको स्टुडेन्टले 3 इयर्सको पिएसडब्लु भनेको एउटा राम्रो डिल पनि हो। मास्टर्सको स्टुडेन्टले 3 इयर्सको PSW, 5 points for residency visa भन्छ, त्यो पनि एउटा राम्रो पोइन्ट हो। अर्को थर्ड पार्ट भनेको अब मास्टर्समा जानेहरूले अहिले युकेमा डिपेन्डेन्ट पार्टनर लग्न पाइएन, अस्ट्रेलियामा डिपेन्डेन्ट पार्टनरको क्वालिफिकेसन लगभग स्टुडेन्टकै जस्तो चाहियो भन्ने यस्तो कुराहरू आउँछ। सो न्युजिल्यान्डमा त्यो पार्टनरको क्वालिफिकेसन पनि म्याटर गरेन, आफ्नो चाइल्डलाई पनि सँगै लान मिल्यो। सो यो ओभरअल पार्टबाट त न्युजिल्यान्डको पोजिटिभ फ्याक्ट चाहिँ यो हो, होइन।
हजुर।
थोरै नेगेटिभ पार्टमा नै जाँदाखेरि चाहिँ थोरै टाढा, होइन, अब अरू कन्ट्रीहरू जस्तो ठ्याक्क अलि छुट्टै छुट्टै ठाउँमा पुग्यो जस्तो फिल हुने, होइन। त्यो पार्टले गर्दाखेरि अलि सुनसान, जो मान्छेलाई चाहिँ अलि क्राउड मनपर्ने त्यस्तो खालको मान्छेलाई न्युजिल्यान्ड मन नपर्न पनि सक्यो। अनि न्युजिल्यान्ड चाहिँ न्युजिल्यान्डभित्रै त्यहीँ भित्रैको कुरामा बढी डिपेन्डेन्ट भएको हुनाले चाहिँ न्युजिल्यान्डमा धेरै मान्छेहरू इन आउट जुन कर्पोरेट लेभलले, ट्रेडको लेभलले जुन युकेमा छ, इन्डियामा छ, त्यो कुराहरू नहुँदा अलिकति जबको क्राइसिस चाहिँ छ। अब त्यो नभएको होइन, तर जब भन्ने कुरा चाहिँ एकचोटि नपाउन्जेल मान्छेलाई च्यालेन्ज हो, पाइसके पछाडि फेरि
या, त्यो it depends upon the student's capability पनि जस्तो लाग्छ क्या मलाई।
त्यो पनि भन्न मिल्दैन, किनभने पछिल्लो टाइममा न्युजिल्यान्डमा इभन मास्टर्स लेभलमा, पिएचडी लेभलमै जानेहरूलाई पनि जबको लागि एउटा फिक्स जबको लागि स्ट्रगल त गर्नु परेकै छ। तर थोरै कस्तो भने न्युजिल्यान्डले के प्रिफर गर्छ भन्दा सकेसम्म त्यहीँको टर्सरी क्वालिफिकेसन कसैसँग होस् जब मार्केटमा। अब पढ्न जाँदा जाँदै टर्सरी क्वालिफिकेसन हुँदैन, उनीहरूले एटलिस्ट त्यहाँ पढिसके पछाडि जब स्टुडेन्ट फुल टाइम वर्कमा हुन्छ त्यो बेलामा चाहिँ पोस्ट स्टडी वर्कमा जब पाउने चान्सेस बढी पनि भयो, उसँग क्वालिफिकेसन भयो, धेरै रहन्छन्, धेरै कुराहरू आफूसँग थाहा पनि हुन्छ। अर्को कुरा पार्ट टाइम जब भनेको त कस्तो भने स्टुडेन्टको normally weekly 2 to 4 days उनीहरूको कलेज नै हुन्छ, कोर्स नै हुन्छ।
हो,
अनि त्यो गर्दाखेरि त्यो अफिस डेजहरूमा उता कलेज पनि जानु पऱ्यो। अनि त्यो पार्ट टाइम जब भनेको त हरेक कुरा आफ्नो पार्टलाई सकाएर भएको फ्री टाइममा गर्ने हो नि त। अनि त्यो टाइम भनेको चाहिँ फेरि त्यो अब विकेन्डहरूमा धेरै जसो कर्पोरेट इन्डस्ट्री बन्द पनि हुन्छ न्युजिल्यान्डमा, होइन।
हजुर।
सो स्याटरडे सन्डे त्यता छुट्टी भयो, मन्डे ट्युजडे मानौँ कलेज छ भने त त्यो स्टुडेन्टसँग 2-3 दिन मात्रै काम रह्यो क्या, टाइम रह्यो क्या। त्यो बेलामा ठ्याक्कै त्यही म्याचिङ जबहरू पाउन त्यो कुराले नै अलिकति च्यालेन्ज चाहिँ हो।
तर यो भनेको सर्ट टर्मलाई हो। अब भोलि स्टुडेन्ट एउटा लेभलमा पुगिसकेपछि त्यो भएपछि त्यति प्रब्लम, किनभने पोस्ट स्टडी वर्क भिजामा पुग्नु भएकोहरूलाई त्यति प्रब्लम छैन।
Once you get the degree, I think the problem is solved हुन्छ।
जस्तै यसमा त्यही मैले के भन्छु भने एटलिस्ट ट्राभल गर्दै एटलिस्ट आफूलाई 5-6 मन्थको लागि आफ्नो लिभिङ एक्सपेन्सेस भयो, आफूले कस्टहरू कटौती गर्ने कसरी हुन्छ, खर्च कम गर्ने, आफू इकोनोमिक तरिकाले चल्ने र प्यारेन्ट्सलाई पनि त्यही लेभलको एउटा भनौँ न एउटा इन्फर्म, ल म यस्तो यस्तो छ, मेरो एक्ज्याक्ट सिचुएसन चाहिँ बताइदिनुहोस् भन्छु कि मैले।
Yes. हजुर। इन्फर्मड।
अब जति पनि स्पेसल्ली ब्याचलर्समा जाँदै हुनुहुन्छ, डिप्लोमामा जाँदै हुनुहुन्छ, प्यारेन्ट्सलाई चाहिँ क्लियरली भन्नुहोस् मसँग पैसा छैन अथवा मैले जब पाएको छैन, सो मलाई यो यो टाइम लाग्छ अथवा मलाई नेक्स्ट इयर हजुरहरूले चाहिँ एटलिस्ट मलाई ल 10 लाख रुपिस चाहिँ मलाई चाहिँ हजुरले फी सपोर्ट गर्नुपर्छ भन्नुभयो भने त 6 मन्थ अगाडि भन्थ्यो भने त लोन नै भए पनि प्यारेन्ट्सले प्लान गर्नुभयो।
हो।
अब कति स्टुडेन्टले चाहिँ भोलि पर्सि आफ्नो अब फी तिर्नु पऱ्यो डेडलाइनभन्दा अगाडि, अब जुटेन, अब प्यारेन्ट्सलाई भन्दाखेरि त्यो प्यारेन्ट्सलाई पनि प्रेसर, स्टुडेन्टलाई पनि प्रेसर, यस्तो केसहरू पनि कति देखिन्छ। सो हामीले त्यही भएर एजुकेसन लोन गरेको खण्डमा ब्याचलर्सको स्टुडेन्टले त्यो क्लोज पनि नगर्नुहोस्, लोनलाई एक्टिभ राख्नुहोस्। भोलि चाहियो भने त स्टुडेन्टकै पर्पजको लागि ब्याङ्कले त्यहीँबाट डिस्बर्स गर्छ, दिइहाल्छ।
हो। ट्रु। या, कति धेरै अब thank you for being honest है विजय सर, एकदमै ओ
होइन, यो त हामीले किनभने हामी जति नै काम गरिरहेछौँ होइन सबै, किनभने हरेक मान्छे आफ्नो आफ्नो ठाउँमा पर्फेक्ट हुन्छ। सो स्टुडेन्टहरू अफकोर्स उहाँहरू हाइली क्वालिफाइड हुनुहुन्छ, एउटा टर्सरी डिग्री लिन गइराख्नु भएको छ, भोलि त्यसको भ्यालु त छ नि त भोलि त्यो लेभलमा पुगिसकेपछि। जस्ट एउटा स्टार्टिङ फेजमा स्टुडेन्ट भिजा भनेकै एकदम च्यालेन्जिङ पार्ट हो, जानलाई पनि च्यालेन्ज, भिजा पाउनलाई पनि च्यालेन्ज, पुगिसके पछाडि पनि।
पछि पनि च्यालेन्ज।
तर जब भोलि त्यो ग्रेजुएट भइन्छ, त्यो पछाडि ग्रेजुएटले पाउने जब, त्यसले पाउने पे रेट, हरेक कुराहरू होइन केही न केही त्यो कभर हुन्छ।
अनि यही कुरामा मैले फेरि एकचोटि अलिकति एक्सेसको पार्ट पनि जोडिहाल्छु होइन।
हजुर,
सो एक्सेस एजुकेसन नेटवर्कको चाहिँ नि we have our office in New Zealand as well, where our team will be able to assist you throughout. यो जुन हजुरहरूको भिजा आइसकेपछिको जर्नी, जुन यहाँ नेपालबाट छोडिसकेपछिको जर्नी सुरु हुन्छ, त्यसको लागि पनि असिस्टेन्ट गर्नको लागि चाहिँ नि we have our office there in New Zealand, will be there to assist you through everything, job search देखि लिएर एयरपोर्ट पिकअप सर्भिसेसहरू पनि छ हाम्रो। र डेफिनेटली यस्तो क्वेरिजहरूको लागि पनि you can reach out to us. Yeah, त्यही हो, भनिहालौँ भनेर सर है।
त्यो ठिक छ।
अब
त्यही हो मेन भनेको अहिले अनसोरमा न्युजिल्यान्डमा थोरै के चाहिँ छ भन्दा जुनसुकै ठाउँबाट जसले जहाँबाट हाम्रो आफ्नो ठाउँमा एक्सेसको आफ्नो एउटा हाइट होला, अर्को कुनै कन्सल्टेन्सीको पनि होला होइन, जहाँबाट अप्लाई गरे पनि हजुरले गल्ती गर्नै नहुने कुराहरू भनेको फर्स्टमा कन्फर्म गर्नु जुन कलेज युनिभर्सिटीको अफर लेटर पाउनुभएको छ त्यसमा हजुरको एजेन्ट जुन हो, हजुर जुन अफिसमा भिजिट गर्नुभएको छ त्यो युनिभर्सिटीको डाइरेक्ट अथवा कलेजको डाइरेक्ट रिप्रेजेन्टेटिभ हो कि होइन। इफ होइन भने हजुरले regular information, on time information नपाउन पनि सक्नुहुन्छ। सेकेन्ड कुरा भनेको न्युजिल्यान्डको केसमा कस्तो झन्झट के छ भन्दा भिजा पाएर जानु मात्र ठुलो कुरा भएन, नेक्स्ट नेक्स्ट इयरमा पनि भिजा रिन्यू गर्नु छ, धेरै कुराहरू छ नि त। उहाँ गइसके पछाडि न्युजिल्यान्डमा अब कलेज कोर्सहरू चेन्ज गर्दाखेरि पनि हामीले भिजाहरू चेन्ज गर्नुपर्ने, भेरिएसन कन्डिसनले काम नगर्ने भन्ने खालको पोलिसी आउँदैछ। सो धेरै कुराहरू चेन्ज भइरहेको हुनाले हरेक ठाउँमा हजुरको कन्सल्टेन्सी भनेको not only यहाँबाट स्टुडेन्ट डिपार्चर हुने बेलासम्मलाई मात्र रोल होइन, उहाँ गइसकेपछि होइन पुगिसकेपछि कोर्स कम्प्लिसन भइसकेपछि जुनसुकै बेलामा पनि सपोर्ट चाहिन सक्छ।
कोर्स कम्प्लिट।
त्यसमा हाम्रो न्युजिल्यान्ड एक्सेसमा चाहिँ लाइसेन्स इमिग्रेसन एडभाइजरको टिमहरू हुनुहुन्छ। सो they will assist. भोलि हजुरलाई आफ्नो पार्टनर लग्नु पऱ्यो होइन, प्यारेन्ट्सहरूलाई लग्नु पऱ्यो, post study work visa apply गर्नु पऱ्यो भने हाम्रो उहाँको एलआइए टिमले चाहिँ सपोर्ट गर्छ। अब अरू कुरामा होइन धेरै कुराहरू हुन्छ। अब गइसकेपछि कति कुरामा हामीहरूबाट अर्को चाहिँ के छैन, हामी भोल्युममा न्युजिल्यान्डको काम गर्ने र हामीसँग पहिल्यै होइन 10-20 इयर्स अगाडिबाटै न्युजिल्यान्डमा भएको एउटा कम्युनिटी भइरहेको हुनाले स्टुडेन्टको त्यसमा हामीले कनेक्ट गराउने, उहाँहरूसँग कम्युनिकेट गराउने काम चाहिँ गर्छौँ त्यसमा अफकोर्स होइन।
Yeah, true. So yeah Vijay sir, अब तपाईँले मिस्टेकै गर्न नहुने कुरा त भन्नुभयो। सो what is अब तपाईँले न्युजिल्यान्डको बारेमा अलिकति स्न्यापसट अफ it, अब एनएनतिर पनि हामी आइसक्यौँ। सो हजुरको साइडबाट चाहिँ नि हाम्रो स्टुडेन्टको लागि कुनै एउटा सानो मेसेज न्युजिल्यान्डको बारेमा, अब के छ, कस्तो छ, किन न्युजिल्यान्ड अप्लाई गर्नु?
त्यो न्युजिल्यान्ड फर्स्टमा त अहिलेसम्म पनि होइन धेरैले सेकेन्ड अप्सन थर्ड अप्सन बनाउने है, अस्ट्रेलिया गर्छु भएन भने न्युजिल्यान्ड, युएस गर्छु भएन भन्ने पनि हुनुहुन्छ एक थरी।
हो।
त्यो होइन, हजुरले न्युजिल्यान्ड अप्लाई नै सोच्नु भएको छ, न्युजिल्यान्डभित्रै केही ब्युटी देख्नुहोस् होइन, आफ्नो माइन्डमा न्युजिल्यान्ड नै बेटर हो है मेरो लागि भन्ने खालको सेल्फ कन्भिन्स गराउन खोज्नुहोस्। यदि सक्नुहुन्न भने अप्लाई नगर्नुहोस् होइन, किनभने आफूलाई त्यो सर आउनु पऱ्यो नि त, मलाई युके नै बेटर लाग्छ भने युके गर्नु पऱ्यो, किनभने कन्सल्टेन्सीले मोटिभेट गरेर अथवा कुनै होइन आफ्नो साथीभाइले अरूले गर्दैमा न्युजिल्यान्ड चुज नगर्नुहोस्।
हो।
अर्को कुरा न्युजिल्यान्डको थोरै कम्प्लेक्स भनेको न्युजिल्यान्डको इमिग्रेसनको पोलिसी होइन, न्युजिल्यान्डको करेन्ट सिचुएसन, अकोमोडेसन, यी कुराहरूमा चेन्जेसहरू भइरहेको हुन्छ। अहिले थोरै अब कस्ट अफ लिभिङ पनि न्युजिल्यान्डको अलिकति कम्पेरिटिभली महँगो छ। सो अस्ट्रेलियाभन्दा सस्तो भए पनि, युकेभन्दा थोरै सस्तो भए पनि ओभरअल महँगो मानिन्छ न्युजिल्यान्डको पे रेटको हिसाबले होइन। सो त्यसले गर्दा लङ टर्म प्लान गर्नुहोस्। सकेसम्म ग्याप छ मेरो त मास्टर्समा भन्ने छ भने सकेसम्म मास्टर्स पास गर्नुहोस्, मास्टर्समा जानुहोस्, अथवा फ्रेसर हुनुहुन्छ भने मात्र मास्टर्सलाई अप्लाई गर्नु। धेरै ग्याप लिई लिई फलानुले हुन्छ भनेको आधारमा न्युजिल्यान्ड अप्लाई नगर्नुहोस्। न्युजिल्यान्ड आउने मात्र ठुलो कुरो होइन, त्यहाँ आएर पढ्ने, पढेर आफ्नो कोर्स मोड्युललाई पास गर्ने अनि बल्ल पिएसडब्लु पाउने हो नि त। मास्टर्समा आउँदैमा पिएसडब्लु ला भनेर दिने पनि होइन होइन।
हो।
जस्तो हजुरले त्यो आफ्नो हरेक कुराहरूलाई मेन्टेन गर्नु पऱ्यो। र न्युजिल्यान्डमा कोर एकाडेमिक इन्टेन्सन भएको, म 3 वर्ष, 2 वर्ष, 1 वर्ष जति मेरो प्रपोज अफ एउटा स्टडी प्लान हो म त्यति पढ्छु नै, त्यस पछाडि चाहिँ म एउटा होइन एउटा कुनै इन्डस्ट्रीमा म फिट हुन्छु। न्युजिल्यान्डको क्वालिफिकेसन जुनसुकै कन्ट्रीमा रिकगनाइज छ र न्युजिल्यान्डमा राम्रो के छ भन्दा तपाईँ प्राइभेट कलेज नै गए पनि, पोलिटेक्निक्स नै गए पनि, युनिभर्सिटी नै गए पनि तपाईँको क्वालिफिकेसन एक्रिडिटेट हुने भनेको न्युजिल्यान्ड क्वालिफिकेसन अथोरिटीबाट हो, जुन गभर्मेन्टको बडी हो। सो भोलि गएर कोर्स मेरो भ्यालिड नहुने, मेरो त कलेज भोलि उठ्यो, मेरो फीमा यस्तो रिस्क हुने भन्ने हुँदैन।
हजुर।
सो न्युजिल्यान्डमा ट्युसन प्रोटेक्सन सिस्टम पनि छ, टिपिएस पनि छ। सो त्यसले गर्दा हजुरहरूले अप्लाई गर्ने सोच्नु भएको छ भने मनबाटै न्युजिल्यान्ड आउनु पऱ्यो फर्स्टमा, अथवा आफूलाई त्यो खालको मोटिभेसन दिनुहोस्। अर्को कुरा न्युजिल्यान्डको फाइनेन्सियल कुरामा एकदमै सेन्सिटिभ हुनुहोस्। न्युजिल्यान्डको फाइनेन्सियल कुरा एकदम सिरियस छ, हरेक कुरालाई राम्रोसँग जसले न्युजिल्यान्ड नै काम गर्छ, जुन कन्सल्टेन्सी न्युजिल्यान्डको लागि पर्फेक्ट छ हजुरले सर्च गर्नुहोस्, त्यस पछाडि त्यहीँबाट अप्लाई गर्नुहोस् होइन।
हजुर। हजुर।
अब जुनसुकै कन्ट्री गर्ने ठाउँमा गएर न्युजिल्यान्ड अप्लाई गर्नुभयो भने राइट इन्फर्मेसन नपाउन पनि सक्नुहुन्छ। र थर्ड कुरा मैले अगाडि नै भने पिएसडब्लुको कुरा, यो क्लोज र ओपन एकदमै सेन्सिटिभ कुरा छ। सो सकेसम्म डिग्री क्वालिफिकेसनमा अप्लाई गर्नुहोस्। न्युजिल्यान्ड कहीँ जाँदैन, बुझेर आउनुहोस् होइन। न्युजिल्यान्ड त्यस्तो है अहिले छुटिहाल्ने भन्ने होइन, हरेक कन्ट्रीको एउटा एउटा पोलिसी हुन्छ।
हजुर। प्लान गरेर।
प्लान गरेर न्युजिल्यान्ड नै भनेर सपना देख्नेहरूलाई न्युजिल्यान्ड अफकोर्स राम्रो छ, तर कतै भएन अब न्युजिल्यान्ड जान्छु भन्नेहरूलाई चाहिँ एक्सपेक्टेसन मिट नहुन पनि सक्छ।
हजुर। Yeah, thank you so much for this wonderful advice to our beautiful students. र एकदमै इच्छुक स्टुडेन्टहरूको लागि यो इन्फर्मेसन एकदमै युजफुल पनि हुन्छ, who's actually thinking to study in New Zealand होइन। अब या यति भन्दै अब विजय सर, तपाईँ न्युजिल्यान्ड जाँदै हुनुहुन्छ?
म अहिले इनिसियल प्लान त छैन, तर अब जस हामी चाहिँ गेट इन टच भइरहेको हुन्छौँ।
हजुर। हजुर।
सो हजुरलाई अनसोरमै पनि केही पऱ्यो भने होइन, हाम्रो एक्सेसको हटलाइन नम्बर पनि छ, म मेरो वाट्सएप नम्बर पनि सेयर गरिदिन्छु।
हजुर। हजुर।
सो त्यसमा चाहिँ हजुरले कम्युनिकेसन गर्नुभयो भने होइन, हामीले अनसोर अफसोरको जुनसुकै पार्टमा, अनसोरको केसमा हामी एलआइएको थ्रुबाट स्टेप वाइज गाइड गर्छौँ र अफसोरको केसमा हाम्रो नेपालभरि होइन जुनसुकै अफिसमा हजुरलाई सहज लाग्छ भिजिट गर्नुहोस्।
हजुर। गर्छ। हजुर।
अनि हामीहरूलाई हजुरहरूलाई
Yeah, so we are located in various location. हाम्रो काठमाडौँमा पनि अफिसेसहरू छ, पोखरा, चितवन, विराटनगर, बुटवल, भैरवा, हेटौडा, दाङ।
दाङ
अब बढ्दैछौँ हामी, ग्रो गर्दैछौँ।
बढ्दैछौँ। So
So yeah, you can reach out to our any of the representative of Access Education Network and get in touch with us for further information to study in New Zealand or to any other countries that you're interested in, like UK, USA, Canada, Australia. So Dubai पनि गरेका छौँ अलिअलि हामीले। So yeah, you can get in touch with us for any further study को लागि, plans को लागि।
म एउटा लास्टमा के भने नि, अप्लाई जताबाट हजुरलाई कम्फोर्ट लाग्छ त्यहीँबाट गर्नुहोस्।
हजुर।
न्युजिल्यान्ड हामीले मात्रै पनि प्रमोट गर्ने होइन, तर एटलिस्ट म एउटा के एडभाइस गर्छु भने एकचोटि एक्सेस एजुकेसनको रिप्रेजेन्टेटिभलाई भेट्नुहोस् होइन, किनभने इन्फर्मेसन हामीले फ्री अफ कस्ट नै हामीले काउन्सिलिङ गर्छौँ होइन।
हजुर हजुर।
सो एटलिस्ट हामीलाई भेट्नुहोस्। इफ हजुरले अप्लाई गरिराखेको कन्सल्टेन्सीको अफर लेटरमा कति कुराहरूमा फिसको कुरा उहाँहरूले भनेको कुराहरूमा केही शङ्का छ भने पनि हामीहरूलाई एकचोटि भेट्नुहोस्, हामी त्यसलाई भेरिफाई गरिदिन्छौँ विदाउट एनी चार्ज।
हामीसँग।
हजुर हामीबाटै अप्लाई गर्नुपर्छ भन्ने छैन, जुनसुकै ठाउँमा आफूलाई Comfort लाग्छ हजुरले त्यहीँबाट गर्नुहोस्।
Yeah.
तर न्युजिल्यान्ड जानु अगाडि एटलिस्ट राइट इन्फर्मेसन, भोलि उहाँ गएर एकदम होइन कन्फ्युज नहोस् न, म त यो थाहै भएन भन्ने खालको कुरा नहोस्। सो एकचोटि चाहिँ हामीहरूसँग अथवा एक्सेस एजुकेसनसँग टच भएर जानुभयो भने हामीले गर्न सक्ने ठाउँमा हामी हजुरहरूलाई अफकोर्स हेल्प गर्छौँ।
Yes.
So New Zealand overall होइन राम्रै छ सबै कुराबाट। हजुरहरूलाई एक्सेस र न्युजिल्यान्डको कनेक्सन हजुरले दुई चार ठाउँमा सर्च गर्नुभयो बुझ्नुभयो भने अफकोर्स पाइहाल्नुहुन्छ।
पाइहाल्छ, yeah. So yeah, सबैजना हेरिराख्नु भएकोलाई welcome to Access Education Network.
हामी
For नेपालमा पनि, न्युजिल्यान्डमा पनि, अनि हामी इन्डियामा पनि छौँ। सो भेरियस अदर लोकेसनमा पनि छौँ। सो जति बेला पनि भिजिट गर्न सक्नुहुन्छ। या यति भन्दै आजको एपिसोड यहीँ सकौँ।
यहीँ सकौँ है। जति फेरि हामी फेरि हजुरले के कन्फ्युजन छ भने उहाँहरूले कमेन्ट गर्नुहुन्छ।
फेरि बोला बोली। हजुर,
सो हामी नेक्स्ट उमा चाहिँ हामी कमेन्टहरू आन्सर गरौँला, त्यो गरौँला।
यस, फेरि गर्छौँ।
So thank you so much.
yes,
सबैजनाको भिजा लागोस् न्युजिल्यान्डमा, सबैको सपना पुरा होस्।
या र यति भन्दै thank you so much, Bijay sir.
सो हजुरलाई पनि thank you so much Sophie miss. अच्छा,
Thank you for joining us today. So yeah, we'll surely make another video फेरि एकचोटि। हजुर, अनि त्यसपछि yeah, everyone have a great day अनि don't stop dreaming to study abroad.
sure, so thank you.
Thank you. Bye bye.